खेल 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 विश्व खेल खेल विश्व खेल खेल।
होइन कि पहिला आली मसार्नु न। यो चाहिँ मेरो लागि पठाउनु, यो हजुरको। हाल्न खोजेको होइन मैले। यता हेर्नु नि, यता हो, यता हेर्दै मसार्नु नि, यता हेर्दै छिटो, यता हेर्नु, यता घोटी परेर हेर्नु नि यता हो त्यतिकै बेलामा। ल ल मसारिहाल्नु छिटो ल्याप्प मसार्नु यत्तिकै लप्प लप्प हो त्यस्तै। ल यता हेर्नु, यता यता छिटो हो भयो ल।
हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला आज हामी कहाँ जाँदैछौँ, के गर्नेवाला छौँ भनेर। आज चाहिँ फेरि पनि हामी रोपाइँमा हिँड्दैछौँ। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ अलिकति बिरामी छु गाइज। मलाई चाहिँ तपाईँहरूले हिजोको भ्लगहरूमा भन्दा आजको भ्लगहरूमा मेरो भोइस पनि अलिक फरक सुनिएको छ होला जहाँसम्म लाग्छ। अनि मेरो भोइस चाहिँ के कस्तो भएको छ भन्दा डेली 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 रोपाइँमा हिँडेर चिसोमा खेलेर पनि होला जहाँसम्म लाग्छ। अनि घाँटी नै डेली जोत्न हिँड्ने, अनि जोत्न हिँडेपछि त अब गोरुलाई चिच्याउनु पर्छ या उ गर्नुपर्छ नि त, अनि त्यही भएर घाँटी नै बसेको छ गाइज है। त्यही गाइज, अब तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ हाम्रो प्रकाश सरलाई। प्रकाश सरलाई चाहिँ कतिपय मान्छेहरूले मैले हेरिरहेको छु युट्युबमा एकदमै कमेन्टहरू छोडिरहनु भएको छ। अस्ति तल बनाएको भिडियोहरूमा पनि एकदमै माया गरिदिनु भएको थियो। हजुर उहाँहरूलाई सबैजनालाई thank you so much भन्न चाहन्छु मैले चाहिँ। कि कसो हो प्रकाश दाजी?
ठिक हो, ठिक हो, एकदम ठिक।
ठिक हो। आज कसको हो?
आज त यहीँ हो म त।
यहीँ हो। ओहो, आज दिउँसै भ्याएर हिँड्ने सोच छ होला नि होइन?
भ्याएर पुग्यो हो, रेलले आउँछ।
ए देख्न सक्नुहुन्छ तपाईँहरूलाई प्रत्यक्ष गोरुहरू पनि जक्खर जक्खर छ, कति ज्याङ्गो ज्याङ्गो हो गाइज है। हामी पनि रोड रोडै जाने हो गाइज। आज चाहिँ हामी लगभग 10-12 जना हुन्छ मलाई, एकदमै रमाइलो हुनेवाला छ। अहिले चाहिँ हामी प्रकाश दाजी अनि उता विशु भाइ अनि राम भाइ तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला पछाडि पछाडि पनि। अनि आज चाहिँ कस्तो भयो भन्दा मैले बिहान मेरो भ्लग चाहिँ घरैबाट हजुरहरूलाई स्टार्ट गर्न मन थियो। अब के गर्ने, अब त्यस्तै त्यस्तै भयो। मेरो मोबाइलमा चार्ज पनि थिएन, चार्ज लाएर आउने क्रममा अनि मैले यहाँ धारामा आउँदासम्म गाइज मोबाइल नै भुलेछु गाइज। अनि विचार गर्दा सङ्गम भाइ थियो र सङ्गम भाइले घर गएर मोबाइल लिएर आइदिएँ। सङ्गम भाइलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै, सङ्गम भाइले मोबाइल नल्याइदिएको भए मैले भ्लगिङ गर्न पाउँथेन नि त आज। अनि त्यही भएर सङ्गम भाइलाई पनि धेरै धेरै फेरि पनि धन्यवाद भन्दै अब चाहिँ हामी खेततर्फ लागिसकेको छौँ। समय पनि ढिला ढिला नै भइसकेको छ। अनि
साले माथिबाट गोरुले झार्नु पर्यो
हो र। अनि हामी चाहिँ आज त्यहाँ तल
अहिले 10 बजे आउँछ नि
हामी चाहिँ आज मदनेमा होला जस्तो मलाई लाग्छ।
रेलले पनि
भोलिबाट रोपाइ पनि सकिन्छ, लगभग रोपाइँमा पनि हिँड्ने होला गाइज। 15-16 दिन त हिँड्ने होला गाइज। अनि खुट्टाहरू पनि अहिले चाहिँ अलिकति ठिकै ठिकै भएको छ गाइज है।
विश्व भाइ चाहिँ पुरा फिल्डमा, केटो चाहिँ टक्क कोदाली पछाडि, मेरो पनि छ है गाइज फेरि पछाडि कोदाली देख्नुभएको छ होला नि तपाईँले। अनि यता राम भाइ, राम भाइ कोदाली है
छैन छैन, लिएर जानु नआनेर राखेको यहीँ पुरै
लिएर जानु हो बिचरा। प्रकाश दाई डेली डेली रोपाइमा हिँडेर होला आएर टुक्रुस्स टुक्रुस्स बस्नुभयो।
अहिले गोरुलाई घाँस खानु
ओहो कति माया लाउँदो गरी हेर्नु त गोरु।
ऊ यहीँ हो कि?
हाम्रो घरतिर चाहिँ के कस्तो भन्दा अब सबैजनाले भन्नु होला किन होला ट्र्याक्टरले नगरेको भन्नु होला। ट्र्याक्टरले गर्ने ठाउँै छैन कि हाम्रो। कस्तो भन्दा साँगुरो बढी छ कि गाइज, अनि खेतको काल्लाहरू पनि ठुलो छ नि त, त्यही भएर ट्र्याक्टरहरू यताउति लान गाह्रो हुन्छ गाइज है। हाम्रो गाउँघरतिर चाहिँ एकदम एकदमै एकदमै गाह्रो हुन्छ गाइज। यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने धेरै कुराहरू सोचेर यदि हाम्रो गाउँमा अथवा कसैको बुहारीहरू बन्न आउँदै हुनुहुन्छ भने धेरै कुराहरू सोचेर आउनु होला भन्न चाहन्छु। मैले चाहिँ एकदमै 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 दुःख छ, गाह्रो छ, धेरै कुरा सोचेर आउनु होला भन्न चाहन्छु यो ठाउँमा चाहिँ वालिङ 7मा चाहिँ होइन।
के गरे भन्छ हिरो जाने।
अनि विष्णु भाइ
अहिले नुहाउनलाई त पुरै हिरो बनेर जाने कि घर जाँदा त।
अनि एउटा कुरा गाइज हजुरहरूलाई म त्यो कुराहरू पनि भन्न चाहेँ। अब चाहिँ हामी छिट्टै घुम्नलाई निक्लिँदैछौँ, अनि राम भाइ र म चाहिँ घुम्नलाई निक्लिँदैछौँ। कस्तो भन्दा हामी राम भाइ जति भयो विदेश गएको त्यति भयो गाइज। म रामसँग बुटोलतिर घुम्न नपाएको। अस्ति त्यही गएको थिएँ बाइक बेच्न, बाइक बेच्ने क्रममा त्यति साह्रो घुम्न पाइएन। जुन कामले गएको थिएँ त्यही काम सकायो आयो गाइज, कतै पनि घुमेन। अहिले चाहिँ सिधै हामी घुम्न नै जाने भनेर प्लान गरेको छौँ। के कति दिनको टुर हुन्छ तपाईँहरूलाई त्यो देखाइहाल्छु गाइज है। म चाहिँ एकदमै एकदमै भन्दा पनि एकदमै एक्साइटेड छु। अनि राम भाइ कतिको एक्साइटेड छौ बुटोल घुम्न जानको? एकदम। ल ठिक छ है, ल घुम्न जान भनेर गाइज है।
रोपाइँमा नि हिँडेको हिँडेको छ।
रोपाइमा हिँडेको हिँडे हिँडेको हिँडे बिचरा पैसा भन्ने कुरा कस्तो होला कि गाइज होइन। ए 1000 रुपियाँ कमाउन पनि गाइज है बिहान 8 बजे गएर बेलुका 6-7 बजे फर्किन पर्छ गाइज। यति गाह्रो छ, यति गाह्रो छ गाइज है। पैसा भन्ने कुराहरू कस्तो होला गाइज भन्छु कि मैले चाहिँ होइन। हो अब तपाईँहरूले भन्नु होला प्रदीपले डेली भ्लगहरू गर्दैन, डेली घुम्न हिँड्दैन भन्नुभयो होला कतिपय मान्छेहरूले होइन। अब कमेन्टहरू नगरे पनि अब तपाईँहरूले त मनमा त होला नि त होइन त गाइज। अनि त्यही भएर अनि म चाहिँ के कस्तो भन्दा अब म चाहिँ एकदम मिडल क्लास फ्यामिलीबाट हो नि त। अनि मैले अब साधन भएपछि होइन घुम्न हिँड्न त मन लाग्छ। अब के गर्ने गाइज, जे गर्छ पैसाले गर्छ। अब लिएर हिँडेपछि अब उसलाई अब खुवाउनै पऱ्यो, हिँडाल्नै पऱ्यो, अब खर्च निकाल्छ गाइज त्यस्तै होइन। अनि अब यस्तो दुःख गरिन्छ गाइज है। अब मैले भनिसकेँ नि त 1000 रुपियाँ कमाउन कति गाह्रो छ भनेर होइन। अनि त्यही भएर अब के कसो भयो भन्दा पनि अनि 1000 रुपियाँ कमाउनु त त्यत्तिकै सजिलो त छैन नि त। अनि यहाँबाट जाने, तलैबाट जाने रोडै,
हलोको थोकहरू छ भने।
अनि जाँदा जाँदा यतैबाट। अनि त्यही भएर गाइज एकदम गाह्रो छ नि त। अनि 1000 रुपियाँ कमायो, अनि पछि सानो सानो कुराहरू हाल्दा पनि बाइकमा त अब धेरै खर्च निकाल्छ नि त। अनि त्यही भएर गाइज अब म धेरै बेर बोल्न चाहदिनँ हजुरहरूमा आज है। अब सबैजनालाई समेटेर म भ्लगहरू गर्ने विचार गरिरहेको छु आज। के कस्तो हुनेवाला छ मैले तपाईँहरूलाई त्यो देखाइहाल्छु गाइज है। यति भन्दै म अहिले कहाँ अपडेट दिन्छु हजुरहरूलाई म दिन्छु गाइज। अब चाहिँ हामी बाटो हिँड्छौँ, टाढै छ गाइज रोपाइँमा जान पनि लगभग 15 मिनटै लाग्छ होला गाइज। ल अहिले भेट्छु है तपाईँहरूलाई गाइज। ल ल खेतमा आइयो है, खेतमा आइयो। ल है ल सबैजनासँग भेट भइसकेको छ है। ल ए ल है प्रकाश दाजीसँग पनि भेट भइसकेको छ, हाम्रो पञ्चे दाजीसँग पनि भेट भइसकेको छ है। ल
अर्थमन्त्री हो
आजको
डाँडाको अर्थमन्त्री हो।
अलि जल्दो बल्दो भनेको पञ्चे दाइ है गाइज। यहाँ यताउति ट्याकटुक गराउने।
पानी सानी बिहानै मिलाउनु पर्थ्यो नि।
कुशल दाजीले के गराउनु भयो, के गराउनु भयो? गाह्रो छ नि गाइज काम गर्न, गाह्रो। सोचे जस्तो केही पनि छैन नि। कसो हो प्रकाश दाजी? सोचे जस्तो जिन्दगी छैन नि होइन। उताखेरि डिले भेना गाइज, डिले भेनालाई तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला। त्यो रमाइलो छ गाइज आज। जता हेऱ्यो त्यतै मान्छे नै मान्छे। यता ब्याड छ, यता डाँडा पाखाहरू छ है। मौसमहरू पनि कस्तो राम्रो, कस्तो क्लियर देखिया तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला, देख्न सक्नुहुन्छ। यता यता छरपष्ट मान्छेहरूको देख्न सक्नुहुन्छ तपाईँहरूले। लगाइज धेरै बेर मोबाइल चलाएर पनि बस्नु भ्याइँदैन, अर्काको मेला आएपछि होइन, काम पनि गर्नुपर्छ। अब काम गर्नतर्फ लाग्ने हो कि गाइज होइन, अरूलाई पनि 1000 रुपियाँ दिन गाह्रो हुन्छ नि त होइन। हामीले काम गरेको उहाँहरूले पैसा दिने हो र गाइज। ल गाइज अब काम गर्नेतर्फ लागौँ भयो। सबैजना आफ्नो काममा व्यस्तता हुनुहुन्छ भने म चाहिँ मोबाइल चलाएर बस्न पनि उचित हुँदैन नि त। मेलो आज धेरै छ गाइज है, त मासतिरसम्म हो मेलो चाहिँ टन्नै हो।
ले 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 भयो भयो।
गोरु मुङ्गाले भन्नु न, अलि नजिकबाट भन। डोडा गर्नु नि त, भन्नु न, गोरु चेक खस्यो भने। ल गाइज साँझ साँझ परिसकेको छ, समय पनि ढिला ढिला नै भइसक्यो होला जहाँसम्म लाग्छ। 6 बजे होइन दाजी?
हो एकदम।
एकदम थकानले महसुस, एकदम थकान लागिरहेछ होला जहाँसम्म लाग्छ दाजीहरूलाई। एकदमै थकाइ पनि लागेको छ है गाई चाहिँ।
अँ।
अनि रोपाइँ अब सकिन सकिन लाग्यो। अघि दिउँसोतिर हजुरहरूलाई म भेट्छु भनेको थिएँ, अब अर्काको मेला आएपछि त गर्नु पऱ्यो नि त काम होइन त। अनि त्यही भएर अब मोबाइल चलाएर बस्न पनि त भएन नि त। अहिले ट्याक्क कामसाम पनि सकियो, त्यही भएर अहिले ट्याक्क हजुरहरूलाई मैले भेट्छु भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष। अब रोप्ने बेला भइसकेको छ, बिउहरू छरपष्ट गर्नुभएको छ। अनि अघि चाहिँ डेन्जर दौडायो गाइज, म चाहिँ अहिले ठ्याक्कै हलिकै रूप भएको छु होला होइन त गाइज।
भान्जीहरू त सबै।
पञ्च दाई के कस्तो भयो आजको दिन? यता चाहिँ सबैजनाहरूले भट्ट लगाउँदै हुनुहुन्छ भाउजूले टक्क लाएर होइन भाउजू? के अरे मानो खाएर मुरी उब्जाउने बेला हो गाइज। ल गाह्रो छ नि त किसानलाई होइन त। ल गीत गाउँदै रोप्दै गर्ने, अब गीत गाउनु पर्यो। ल ल गाउनु न गाउनु। देख्न सक्नुहुन्छ धान पनि च्वाप्प च्वाप्प रोप्नु भएको छ, लभली। तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ। ढिला भाउजू के कस्तो हुँदैछ? छ्याप्नु भयो कि अरूहरूले होइन? होइन मैले त छ्यापेन भाउजू, साँच्ची हो।
के भयो?
कहाँ यता चाहिँ हरियो भइसकेको छ रोपो। आज साउनको अन्तिम रोपाइ जहाँसम्म लाग्छ 6 गते।
हामी
अनि हेर्नु त कति रमाइलो छ कि गाइज आज चाहिँ है, यत्रो धेरैजना यस्तो रमाइलो। कस्तो सन्चो नहोला चाहिँ बनाएको छ गाइज है, डेली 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 रोपाइँमा हिँडेर होला। अनि कस्तो गाह्रो भएको महसुस भइरहेको छ। पर्सि फेरि बुटोल जाने भनेको छौँ। स्वास्थ्य एकदमै ठिक भइदिए त हुन्थ्यो त्यति बेलासम्म, यस्तै गाह्रो भइदियो भने त गाह्रो हुन्छ गाइज होइन। अनि अब चाहिँ गोरु फुकाइसक्नु भएको छ, लगो लगो भयो गाइज है। अनि कस्तो गाइज त्यो हिलोमा हिँड्दा पनि मोबाइलसँगै लोटिन्छ कि भन्ने डर छ नि त गाइज, त्यही भएर अनि एकदम विचार पुऱ्याएर हिँड्नुपर्छ यस्तोमा हिँड्दा। प्रकाश दाजी के भन्न चाहनुहुन्छ भाइको भ्लगमा?
हजुर,
यसो दुई शब्द जाओस् मिठो।
भाइलाई सपोर्ट गरिदिनु होला, त्यही हो। भिडियो हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अनि भाइको स्ट्रगलहरू के कस्तो छ देखिरहनु भएको छ होला गाइज?
एकदम राम्रो भाइ, एकदम मेहनती छन्, अझै अगाडिको दिनहरूमा राम्रो गर्दै जाउन्, त्यही हो।
हो हो, thank you so much हाम्रो प्रकाश दाजीलाई।
Welcome.
यतिको साथ सपोर्ट भयो भने सबैजनाको म हजुरहरूले भने जस्तै गर्छु, अवश्य गर्छु गाइज है। अनि त्यही हो, एउटा कुरो सोचे जस्तो भ्लगहरू चाहिँ अझै पनि तपाईँहरूलाई दिन सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। किनकि मसँग सबै कुराहरू छैन नि त, म किनकि मिडल क्लास फ्यामिलीबाट हो। अब मिडल क्लास फ्यामिलीबाट गाह्रो हुन्छ नि त, आफैले आफैले काम गर्ने, आफैले सबै कुराहरू किन्ने। सबै कुराहरू भन्दा पनि मलाई चाहिँ अब यो मोबाइल गिफ्ट गरिदिने त सन्दीप दादा हुनुहुन्छ, बाइक गिफ्ट गरिदिने पनि सन्दीप दादा नै हुनुहुन्छ होइन। अझै पनि मोबाइल र बाइक मात्र भएर पनि त हुँदैन नि त भ्लगिङ गर्न, त्यत्तिकै सजिलो छैन नि त भ्लगिङ गर्न, कत्तिकै गाह्रो छ। अब तपाईँहरूले यो भ्लगिङ गर्दै हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा छ होला जसो मलाई लाग्छ। प्रायः जसो मान्छेहरूले भन्छ होला भ्लगिङ गर्ने मान्छेलाई सजिलो हुन्छ, घुम्छ हिँड्छ भन्ला, तर सोचे जस्तो केही पनि छैन। अनि हाम्रो बुढो बाबालाई देख्न सक्नुहुन्छ, यत्रो उमेरमा पनि यस्तरी हलो जोतेर खोक्लाएर हिँड्नुहुन्छ गाइज होइन त। पहिला पहिलाको बुढाहरू कति हृष्टपुष्ट हो कि गाइज होइन त। अब किनकि हामी यो उमेरमा चाहिँ जहाँसम्म लाग्छ यत्तिको चाहिँ भयो गरेर हिँड्न सकिन्न होला जहाँसम्म लाग्छ गाइज है। त्यही गाइज एकदम रमाइलो भयो आज चाहिँ, आजको दिनहरू चाहिँ। तपाईँहरूलाई चाहिँ मैले बिचमा अपडेटहरू पनि दिन्छु भनेको थिएँ, त्यस्तै त्यस्तै भयो कि गाइज। अब किनकि अब मैले भनिसकेँ नि त, अब उहाँहरूलाई पनि अब मैले यस्तरी मोबाइल चलाएर बस्यो भने त अब किनकि अब गाह्रो हुन्छ नि त उहाँहरूलाई पैसा दिन। अनि हामीले काम गरेको उहाँहरूले पैसा दिन अब उस हुँदैन र गाइज होइन। उहाँहरूथिम पनि त्यत्तिकै पैसा आउँदैन नि त गाइज होइन त। कति दुःख गरेर हामीलाई बोलाउनु भएको छ अथवा काम गर्न होइन, हामीले काम गरिदिएको पैसा दिनुहुन्छ गाइज होइन त। अनि त्यही गाइज एकदम रमाइलो भयो आज चाहिँ है। हेर्नु सक्नुहुन्छ अब गोरु सोरु पनि फुकाउँदैछौँ। मेरो भाइ के कस्तो भयो आजको दिन?
एकदम रमाइलो, दामी एकदम।
दामी भयो नि होइन? हो र। दाइको भ्लग कतिको हेर्नुहुन्छ?
ढुक्क।
हो र, daily. Thank you so.
Daily त आउनु त्यही हो, आउनु पर्यो डेली।
Daily daily आउनु पऱ्यो होइन। प्रायः जसो मान्छेहरूले भन्नुभएको छ डेली भ्लगिङ गर्नु पऱ्यो, डेली भ्लगिङ गर्नु पऱ्यो भनेको अब सोचे जस्तो हुँदैन नि त गाइज होइन त। अब मैले पनि अब सोचिरहेको तपाईँहरूलाई म डेली भ्लगिङहरू गर्छु भनेर, त्यस्तै त्यस्तै हो कि गाइज। एक कुरा अब समय पनि त्यस्तै भइरहेको छ अहिले। अब म हजुरहरूलाई अवश्य डेली भ्लग दिने प्रयास गर्छु। अनि मिठो विश्व भाइ के कस्तो भयो आज?
हजुर बवालमा रमाइलो।
रमाइलो भयो नि। अनि मेरो भाइले देख्न सक्नुहुन्छ यस्तो मिठो आली चिल्लाइदिएर गाइज। म कुशल दाजीसँगै यसो बोल्छु है, म कुशल दाजी आएदेखिबाट बोलेको छैन।
चिया।
अनि दाजी के कस्तो भयो आजको दिन?
हेलो गाइस, आज एकदम ह्याप्पी असार। ओ my God, बच्चो भागेर नबोल्नु न, खुट्टै काट्यो यहाँ तल तल झर्दाखेरि केटालाई छेक भन्न मानेन। बर बाँच्नु छ हाम्रो फेरि, के गर्ने यस्तो छ।
त्यही हो, हुन्छ।
आपत असार है असार। ए अब लास्ट रोल पर अब भ्याइयो रोपाइ सोपाइ लास्ट हो।
आज लास्ट हो, असारको लास्ट हो,
ल
ल है चेस
आज लास्ट दिन होइन।
भेना के कस्तो भयो आजको दिन?
एकदम राम्रो भयो।
रमाइलो भयो नि? ए तेरिका। ल अहिलेको वर्ष त गयो के अरे, आज लास्ट होइन र भेना?
होइन लास्ट त छ अझै कति दिन हो, तर घरको भ्याइयो भनौँ।
हो, घरको भ्याइयो, रमाइलो भयो नि आज।
ए बेसी
यतिको चाहिँ हुनुपर्छ है गाइस, बुढो जस्तै जोस जाँगरको साथ। राम भाइ के कस्तो भयो आजको दिन? बब्बाल भयो नि, रमाइलो भयो नि होइन? ल ठिक छ गाइज, रमाइलो हुनु नै ठुलो कुरो हो गाइज है, रमाइलो गर्नु नै ठुलो कुरो हो। जिन्दगीमा मरिलानु केही पनि छैन, कसैसँग घमण्ड नगर्नु, बाजुन्जेलसम्म सबैजनासँग रमाइलो गर्नु, सबैजनासँग राम्रो हुनु होला भन्न चाहन्छु मैले चाहिँ होइन। जिन्दगीमा घमण्ड गरेर पनि हुनेवाला केही छैन, घमण्डले आफूलाई खाने हो अरूलाई होइन गाइज है। अनि त्यही हो गाइज, अब सूर्य दाईतर्फ जाऊँ न त एक लट।
ल ल यता हेरौँ त। ल ल हेलो गाइज, ओ गाइज यता हेर्नु त, यता हेर्नु न।
सूर्य दाजी के कस्तो भयो आजको दिन? रमाइलो भयो नि?
ल ल हेर्नु
ल गाइज, अब हजुरहरूलाई धेरै लामो भिडियो बनाउन चाहदिनँ होइन।
होइन।
हजुरहरूलाई मैले बिचमा भ्लगिङहरू राम्रो दिन्छु भन्ने प्रयास गरेको थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु हजुरहरूमा। त्यही आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल